बहिनी भर्खर South Asian Game cycling tournament खेलेर आएको।
East to west, north to south पुरै कम्प्लिट अहिलेसम्म गरेको छैन कसैले पनि। अनि यो चाहिँ हो, चार दिशै गर्नु लागेको, लगभग 2000 किलोमिटरै भनौँ न हामी साइकल राइड गर्नु लागेको 45 डेजमा।
ए इस्ट वेस्ट नर्थ साउथ नै हो? ए भनेपछि त पुरै भएपछि मेची महाकालले सुनिरहेको इस्ट वेस्ट नर्थ साउथ भनेपछि नर्थ कहाँ पुग्यो?
हजुर, नर्थ हामी कोरोला नाका 5100 मिटर,
ए, अनि साउथ चाहिँ?
यता साउथ वीरगन्ज।
साउथ चाहिँ वीरगन्ज हो।
हजुर।
अनि हामी चाहिँ अहिले साइक्लिङ गरेर चाहिँ हामी अभियानमा हिँडेको छ। हामी चाहिँ हाम्रो कन्जर्भेसन, नेचरलाई कन्जर्भ गर्नुपर्छ भनेर हाम्रो अभियानै त्यही छ।
अनि के हो, जाडो लागेको हो धरानमा?
ए नभन न, कुरा नगर न। यस्तो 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 खानु पाए त जाडो पनि भाग्थ्यो होला नि।
यस्तो यस्तो जाडो भगाउने हो यो।
यस्तो है यस्तो।
बिहानी पख यो शीत पनि आइरहेछ, त्यस्तै बाक्लो हुस्सु हामी देखिरहेछौँ। सिमसिम सिम पानी पर्दैछ धरानको चिसोमा। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my vlog. आज केही दिनपछि भ्लग थाती हुँदा हुँदै आज यस्तो चिसो वेदर छ धरानमा, क्लाइमेट पौष लागे लगतै। हिजो पौष 1 गते साँझदेखि हुस्सु लाग्न थालेको, आज ढक्क पुरै ड्याममै हुस्सु लागिरहेछ। र मलाई यसो हेरेर एउटा धरानको क्लाइमेट सम्बन्धी भ्लग बनाउनु रहर लाग्यो, जागेर आयो र अहिले सुरु गरिरहेको छु। एकदम हामी यहाँ क्लाइमेट एकदम हुस्सुमय देखिरहेछौँ बिहानी पख। र अहिले सष्ट हामी धरानको बजार पनि सरर घुमेर आउँछौँ।
Merry Christmas.
Merry Christmas. जाडो लागेर हो?
जाडो पनि अनि अब क्रिसमस पुस्ने कि अनि लागेन त अनि क्रिसमस।
खै कति कति 10 गते होइन?
9 गते योपालि, 10 गते त कङ्ग्रेस चन्द्रग्रहण त थाहा होला नि।
ए हजुर,
कङ्ग्रेस चन्द्रग्रहण त थाहा छ होला नि, 10 गते योपालि।
ए क्रिसमस 10 9 गते मनाउनु पर्यो।
9 गते मनाउने।
ल हुन्छ, धन्यवाद।
मेरी क्रिसमस है तपाईँलाई।
ल सबैलाई। अनि कस्तो, अनि कतिको जाडो लागिरहेछ आज?
हेलो दाजु। अबि धेरै नि हौ, धेरै।
अनि लुगा त त्यस्तो बाक्लो छैन नि त।
बाक्लो नभए पनि मलाई थाहा छ।
छोरी मान्छेहरूलाई तातो हुन्छ अरे त कुर्ता सुरुवालमा होइन?
होला होला।
के ज्यानै त्यस्तो हुन्छ कि खास के हो खास?
खै मलाई पनि थाहा भएन हौ साँच्चै, अलिक
छोटो छोटो लुगामा पनि भइरहेको हुन्छ,
जाडै हुँदैन होला हौ छोरी मान्छेहरू।
जाडै हुँदैन। अन्त अनि के हो, जाडो लागेको हो धरानमा?
ए नभन न, कुरा नगर न। यस्तो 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 खानु पाए त जाडो पनि भाग्थ्यो होला नि।
यस्तो यस्तो जाडो भगाउने हो यो?
यस्तो है यस्तो।
ए जाडो भगाउनु ल लिइदिइहाल नि त, बेला भएको छैन होला तर।
बेला अलिक भएको छैन, समयले अलिक साथ दिएको छैन अहिले क्या।
के हो हिउँ परेको जस्तै लुगा लगाएर हिँड्नु त हो?
ए दाइ, सुन्दर अनुहार छोपिरहेको दाइ।
भाइ खै अनि त्यो प्याराग्लाइडिङको सामान चाहिँ खोइ?
ए बन्दन दाइको भनेको त्यो टेन्टको सामानहरू माथि रुम लिएको छ नि त माथि स्टुडियममा, त्यहीँनिर नै राख्छ सबैले।
कहाँ हिँडेको जाडो जाडोमा? जाडोमा कहाँ डुलिने सुत्नु छोडेर?
ओभर जाडो लागिरहेको अवस्था।
तिमीले मलाई त्यत्तिकै सेताउने बोलाएको।
जाडै मान्नुभएको तपाईँहरू?
2 गते चाहिँ ओभर जाडो भएको छ धरानमा है। हिजोसम्म ठिकैको मौसम, आज चाहिँ ओभर जाडो भएको कारण
कतिखेरदेखि आगो ताप्नुभयो तपाईँहरूले?
यो हामीले अघि 11 बजेदेखि हो,
11 बजीदेखि जाडो लागेको हो।
11 बजेदेखि मात्रै जाडो सुरु भएको धरानमा।
कस्तो नराम्रो आउँदो छ फोटो।
हाम्रो यहाँ साइक्लिङ बहिनी भर्खर, साइक्लिस्ट बहिनी भर्खर South Asian Game cycling tournament खेलेर आएको र
मिली सेकेन्डले मात्रै हारेको।
हामी अन्तर्राष्ट्रिय खेलाडीसँग छौँ यहाँ। अहिले धरानमै आफ्नो गृहस्थानमा आइसक्नु भएको छ। अनि बहिनी कस्तो अनुभव भयो त?
अरू देशहरूसँग खेल्नु पाउँदाखेरि रमाइलो हुन्छ।
रमाइलो भयो।
थाहा हुन्छ उनीहरूको टेक्निकहरू कस्तो युज गर्छ भनेर।
अनि कतिवटा सहभागी देशहरू भाइ बहिनी?
तिनवटा।
तिनवटा देशसँग कुन कुन थियो?
बङ्गलादेश, श्रीलङ्का, इन्डिया।
ए बङ्गलादेश, श्रीलङ्का, इन्डियन साइक्लिस्टहरूसँग खेलेर आइपुग्यो नि त। ल, जस रमाइलो अनुभव लिएर आयो।
एकदमै धेरै।
ल, thank you बहिनी। ओके, त्यस्तै हामीले आज पुस 2 गते हाम्रो धरानमा भाइहरू, साइक्लिस्ट भाइहरू भेटिरहेको छौँ। मेचीदेखि महाकाली टुर हान्न लागिरहेको 45 दिनको टुर भनेर हुन्थ्यो। यहाँ भाइहरू चाहिँ यहाँ मैले भेटिरहेको छु साइकल दोकानमा हबमै 3जना हुनुहुन्छ। त्यस्तो सनम तामाङ पनि छ यहाँ, साइक्लिस्ट नै हो। अनि भाइहरू कहाँ कहाँबाट आउनुभएको यसो जानकारी दिनुहोस्।
म चाहिँ धरानै हो, धरान कल्याणचोकबाट म चाहिँ।
हजुर,
मेरो नाम चाहिँ प्रशान्त बुढाथोकी, म पनि यहीँ धरानकै हो।
धरानै हो।
कल्याण।
चाहिँ
मेरो नाम विशाल जनु थापा, म चाहिँ पोखराबाट।
पोखराबाट। कहाँबाट भेट हुनुभयो तिनजना पनि?
हामी चाहिँ तिनजना दाजुभाइ सँगै यात्रा हिँडिरहेको, टुरहरू ट्राभलहरू गरिरहेको, अनि साइक्लिङ गरौँ भनेर यो अभियान सुरु गरेको।
ए हजुर, ए ट्राभल टुर चाहिँ सँगै गरिरहेको, अनि साइक्लिङ गर्ने चाहिँ एउटा हबी जस्तै भयो होइन?
दाजुभाइ।
साइक्लिङ चाहिँ गर्नुभएको थियो नि पहिला पहिला?
मैले चाहिँ गरिरहेको छु। म एउटा ट्रेकिङ गाइड र माउन्टेन गाइड पनि हो।
ए अँ
म ट्राभलिङ धेरै गर्छु नेपालमा, धेरै नै भयो ट्राभलिङ गरेको।
ए ए ए भनेपछि एक्सपिरियन्स साइकलमा छ है।
योपालि चाहिँ अर्कै एडभेन्चर फिल गरौँ भनेर east to west, east to west, north to south पुरै कम्प्लिट अहिलेसम्म गरेको छैन कसैले पनि।
ए अँ अँ
अनि यो चाहिँ हो चार दिशै गर्नु लागेको, लगभग 2000 किलोमिटरै भनौँ न हामी साइकल राइड गर्नु लागेको 45 डेजमा।
ए इस्ट वेस्ट नर्थ साउथ नै हो? ए ए ए ए भनेपछि त पुरै भएछ। मेची महाकाली सुनिरहेको, इस्ट वेस्ट नर्थ साउथ भनेपछि नर्थ कहाँ पुग्यो?
हजुर, नर्थ हामी कोरोला नाका 5100 मिटर,
ए ए अनि साउथ चाहिँ?
यता साउथ वीरगन्ज।
साउथ चाहिँ वीरगन्ज हो।
हजुर,
अनि हामी चाहिँ अहिले साइक्लिङ गर्दाखेरि हामी अभियानमा हिँडेको छ। हामी चाहिँ हाम्रो कन्जर्भेसन, नेचरलाई कन्जर्भ गर्नुपर्छ भनेर हाम्रो अभियानै त्यही छ। हामी पूर्वबाट पश्चिम जाने बेला हामी कम्युनिटी लेभलहरूलाई भेट्नुहुन्छ हाम्रो, होइन, स्कुल्सहरूको विद्यार्थीहरू हुन्छ, कलेजहरूको विद्यार्थीहरू हुन्छ, होइन।
ए अँ अँ अँ
अनि हामी त्यहाँ इन्टरेक्सन प्रोग्रामहरू राख्छौँ, सेमिनारहरू, सानसानो सेमिनारहरू कम्युनिटी लेभलहरूको मान्छेहरूसित भेट्छौँ। हामी सकेसम्म इन्टरेक्टिभ क्लासेसहरू, सेसनहरू लिन्छौँ, होइन, अवेरनेस सेसनहरू। अनि त्यसरी नै हामी यात्रा सुरु गर्दै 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 पश्चिमसम्म जान्छौँ। अनि हामी आएर पोखरातिर बास बस्ने इच्छा छ, होइन। अनि त्यहाँ आएर फेरि उता माथि नर्थ फेरि साउथतिर आउँछ।
यात्रा त टफ हुने रहेछ पुरै, टोटली एडभेन्चर यात्रा।
So we are excited.
We are very excited.
भाइहरूको यात्रा एकदम शुभ रहोस् है।
धन्यवाद दाइ।
अब सुरुवात चाहिँ अब भोलिदेखि होइन,
भोलिदेखि
हाम्रो फ्रेममा नआउने त्यस्तो।
सुरुवात चाहिँ भोलिदेखि हुने। अब एकदम धेरै धेरै शुभकामना, यात्रा सफल रहोस्, नयाँ नयाँ कुराहरू सिद्धान्त पनि राम्रो लिएर हिँड्नु भएको रहेछ होइन।
हजुर,
अब यो सफलता हासिल गरोस्, सोचेको पुरा होस्, यसले धेरै राम्रो सन्देश फैलियोस् नेपाल लगायत विश्वभरि नै होइन भन्दै अब एकदम सफलता सबैलाई बेस्ट अफ लक।
हस् हस्, धन्यवाद। हस्, तपाईँलाई धन्यवाद।
ल, हाम्रो चिया आउँदैछ अब। ल ओके,
कस्तो लाग्यो?
सिटीवाला चिया हो यो, धरानको सिटीवाला चिया हो। अलिकति यहाँ शीत पुरा लागिरहेछ, यस्तो चिसो छ। कहाँ हिँडेको? यहाँ आउन, कहाँ भित्रबाट बोलाएको?
अरे कहाँ बाहिर बस्ने अनि कहाँ बाइकमा हिँड्नुभएको तपाईँ चाहिँ?
आमा कतिवटा लुगा छ भन यार, आमा र पनि भित्र के गर्नु आएको यहाँ?
खाना खानलाई।
के गर्नु? खाना खानु? कहाँ हौ? जाऊ माथितिर।
अबे कहाँ हिँड्नुभएको?
म उयो 0.1 के पो भ्यू पोइन्टसम्म भ्लग बनाउनु।
ए ल।
ल जाउँ भनेको त अबुई अरे कता जाने गाडी हो यो? पुरै जाडो मान्नु भएको हजुर? कतिको जाडो लागिरहेछ तपाईँहरूलाई?
जाडो त अब भइगयो नि, आज के अरे पुस 2 गते भइगयो, जाडो त बढिगयो।
यहीँबाट फर्किनु पर्ला। निशान डाँडा धरान भ्यू पोइन्टबाट दृश्य हेरिरहेछौँ, पुरै हुस्सु लागिरहेछ। धरानबाट भ्यू पोइन्टसम्म आउँदाखेरि पनि हामीले एकदम पुरै टोटल्ली हुस्सु लागिरहेछौँ। नभए यहाँबाट चाहिँ घाम देखिन्छ कि भन्ने आश लगाएर आएको थिएँ म, तर सोचेको जस्तो भएन। त्यही पनि यस्तो हात कोठाङ्गिरहेछ, पुरा शीत परिरहेछ, रुगा पनि लाग्न थालिरहेछ। पानीको शीत अनि हुस्सु एकदम बाक्लो भएको हुनाले आजको मेरो यो बिहानी पखको सानो यो धरानप्रतिको ब्लग सायद म यहीँ टुङ्ग्याउँछु। पक्कै पनि तपाईँहरूले फिल गर्नु पाउनुभयो होला। धरानमा हुनेले त पक्कै फिल गरिरहेको हुन्छ र धरान बाहिर बस्नुहुने धरानवासीहरूलाई पनि एकदम धरानको यो इन्भाइरोमेन्ट, कुल क्लाइमेट हेर्न पाउँदा एकदम खुसी पक्कै पनि लागेछ भन्ने विश्वास लिँदै भिडियोमा कमेन्ट गर्नु नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you soon.